بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
الحاقة ما الحاقة وما أدراك ما الحاقة. كذبت ثمود وعاد بالقارعة. فأما ثمود فأهلكوا بالطاغية وأما عاد فأهلكوا بريح صرصر عاتية.
अवश्यम्भावी। के हो यो अवश्यम्भावी? र तिमीलाई के थाहा त्यो अवश्यम्भावी के हो? समुद र आदले अकस्मात आउने त्यस चिजलाई झुठो ठहर्याएका थिए। अत समुद एउटा प्रचण्ड ध्वनिद्वारा नष्ट पारियो र आदलाई एउटा अति भयंकर आँधीद्वारा विनाश गरियो।
سخرها عليهم 7 ليال و8 أيام حسوما فترى القوم فيها صرعى كأنهم أعجاز نخل خاوية فهل ترى لهم من باقية. وجاء فرعون ومن قبله والمؤتفكات بالخاطئة.
अल्लाहले त्यसलाई निरन्तर 7 रात 8 दिनसम्म तिनीहरूमाथि चलाए। तिमी तिनीहरूलाई यसरी पछारिएको देख्ने थियौ मानौ तिनीहरू खजुरका जीर्ण बोटहरू हुन्। के अब तिनीहरूमध्ये कसैलाई बाँकी देख्यौ त? यही गल्ती फिरौन, त्यस अघिका मानिसहरू र सर्वनाश भएका नगरवासीहरूले पनि गरेका थिए।
فعصوا رسول ربهم فأخذهم أخذة رابية. إنا لما طغى الماء حملناكم في الجارية لنجعلها لكم تذكرة وتعيها أذن واعية. فإذا نفخ في الصور نفخة واحدة وحملت الأرض والجبال فدكتا دكة واحدة فيومئذ وقعت الواقعة.
तिनीहरूले आफ्नो रबका रसुलको अवज्ञा गरे अनि उनले तिनीहरूलाई कडाइका साथ समाते। जब पानी बढेर माथि चढ्न पुग्यो तब हामीले तिनीहरूलाई एउटा डुङ्गामा सवार गरायौं ताकि हामी त्यस घटनालाई तिमीहरूका लागि शिक्षाप्रद स्मृति बनाऊँ र सुरक्षित राख्ने कानले त्यसलाई सुरक्षित राखुन्। फेरि जब पहिलो सुर फुकिनेछ अनि पृथ्वी एवं पहाडहरूलाई माथि उठाइनेछ र एकै पटकमा टुक्रा टुक्रा पारिनेछ, त्यस दिन त्यो घटना अर्थात् महाप्रलय हुनेछ।
وانشقت السماء فهي يومئذ واهية والملك على أرجائها ويحمل عرش ربك فوقهم يومئذ ثمانية. يومئذ تعرضون لا تخفى منكم خافية. فأما من أوتي كتابه بيمينه فيقول هاؤم اقرءوا كتابيه.
अनि आकाश फाट्नेछ र त्यस दिन त्यो अति नै कमजोर हुनेछ। फरिस्ताहरू त्यसको किनारामा हुनेछन् र 8वटा फरिस्ताले तिम्रा रबको सिंहासनलाई आफूमाथि उठाएका हुनेछन्। त्यस दिन तिमीहरू पेश गरिनेछौ, तिमीहरूको कुनै पनि रहस्य गोप्य रहने छैन। त्यस समय जसलाई दाहिने हातमा कर्मपत्र दिइनेछ उसले भन्नेछ, लौ हेर, पढ मेरो कर्मपत्र।
إني ظننت أني ملاق حسابيه فهو في عيشة راضية في جنة عالية قطوفها دانية.
كلوا واشربوا هنيئا بما أسلفتم في الأيام الخالية. وأما من أوتي كتابه بشماله فيقول يا ليتني لم أوت كتابيه.
मेरो हिसाब अवश्य पाउनेछु भन्ने मलाई पूर्ण विश्वास थियो। अत ऊ अति नै ऐश आराममा हुनेछ, उच्च स्वर्गमा, जसका फलहरूका टुप्पा लटरम्म लतरिएका हुनेछन्। मज्जाले खानपिन गर आफ्ना ती कर्महरूको प्रतिदान स्वरूप जुन तिमीहरूले विगतका दिनहरूमा गरेका थियौ। र जसको कर्मपत्र त्यसको देब्रे हातमा दिइनेछ, त्यसले भन्नेछ, हाय मेरो कर्मपत्र मेरो हातमा नदिएको भए।
ولم أدر ما حسابيه يا ليتها كانت القاضية ما أغنى عني ماليه هلك عني سلطانيه خذوه فغلوه ثم الجحيم صلوه ثم في سلسلة ذرعها 70 ذراعا فاسلكوه.
र मैले आफ्नो हिसाब नजानेको भए, हाय मेरो त्यही मृत्यु निर्णायक।